हङकङको कजवे बेमा छु म। यहाँ आज रमिता छ हल्का।
違者將會被 警 方以訂立罰款通知書警方呼籲現場人士為確保公共衛生及健康，請保持適當社交距離，請勿逗留。
आज Chinese communist party, चिनिया communist party 100 वर्ष पुगेको उपलक्ष्यमा र हङकङ चाइनामा ह्यान्डओभर भएको 24 वर्ष भएको उपलक्ष्यमा ह्यान्डओभर डे जुलाई 1 कजवे बे एरियामा छु म, को दिन हो। र आजको दिन नै वर्षेनी मास र्याली, पिस मार्च हुने गर्दछ
適當社交距離，請勿逗留。
हङकङमा जुलाई 1 को दिन वर्षै पछि। त्यसमा लाखौँ मानिस पिस मार्चमा भेला हुने गर्दछन्। र विशेष गरी जब चिनमा 1989 भनौँ न, 1989मा तियानमेन स्क्वायरमा जुन म्यासेकर भयो, नरसंहार भयो, त्यसको विरोधमा चाहिँ सिभिल ह्युमन राइट्स ग्रुपले हङकङमा वर्षेनी आजको दिन र्याली, पिस मार्च गर्ने गर्दछ। तर यो वर्ष र गत वर्ष पनि महामारीको कारणले गर्दाखेरि सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने स्थितिले गर्दाखेरि चारजनाभन्दा बढी भेला हुनु नपाइने स्थितिलाई जनसुरक्षा, जनस्वास्थ्य सुरक्षा अनुसार चाहिँ कुनै पनि किसिमको र्याली भेला बन्द गरिएको छ। र यसपटक पनि के अरे यो र्यालीको लागि एप्लिकेसन दिएको थियो तिनवटा ग्रुपले, तर त्यो एप्रुभ भएन। जुन र्याली चाहिँ हङकङको कजवे बे स्थित भिक्टोरिया पार्कमा हुने गर्दछ र भिक्टोरिया पार्क चाहिँ आज दिउँसैबाट सिल गरिएको छ। अब म अहिले त्यतै लाँदैछु तपाईँहरूलाई। भिक्टोरिया पार्क सिल भएको स्थिति र त्यहाँको छेउछाउको स्थिति कस्तो छ त्यो देखाउनको निमित्त होइन। प्रहरीहरू बसेका छन् तैनातका साथ। आज 3जना मानिसलाई समातिएको समाचार छ। त्यसमध्येमा एकजना वयोवृद्ध एक्टिभिस्ट महिला हुने पनि परेकी छिन्। र भिक्टोरिया पार्कको मुखतिर म जाँदैछु र आज चाहिँ ब्यान गरिएको छ सबै किसिमको र्याली, प्रदर्शनी होइन। नम्बर 1, आजको र्यालीमा भाग लिनु चाहिँ गत वर्ष जुन 30 तारिक राति 12 बजे लागू भएको राष्ट्रिय सुरक्षा ऐन लागू भएको दिन पनि हो आज। उक्त ऐन अनुरूप चाहिँ तपाईँको इलिगल एसेम्ब्ली अथवा गैर कानुनी जनसभा भेला गर्न चाहिँ मनाही छ। र त्यही कानुनको त्यही प्रावधान अनुरूप आजको दिन तपाईँको यहाँ यो क्रस गर्न आँटेको छु म भिक्टोरिया पार्क। त्यही कानुन अनुसार चाहिँ आज कसैलाई पनि भेला हुन दिइएको छैन र भेला हुन पाइँदैन। म अहिले भिक्टोरिया पार्कको मुखमा पुगेको छु र यहाँको स्थिति यस्तो छ। पुलिसहरू तैनात बसेका छन्। आजको दिनको निमित्त 10,000 प्रहरी आज मैदानमा खटिने कुरा हो, तर कति प्रहरी आज मैदानमा खटिएको छ भन्ने बारेमा कुनै डेटा प्रस्तुत गरिएको छैन। प्रहरीहरू यसरी कर्डन अफ गरेर यो पहेँलो यो छ नि, यो लाएर यसरी सिल गरिएको छ। यहाँभित्र जान मनाइ छ
集會或遊行嘅人士將違反香港 法例第245章
होइन। तपाईँले यदि आजको निषेधाज्ञालाई तोड्नुभयो भने तपाईँलाई
參與未經批准嘅集結罪。未經警方准許進入或逗留在上述維園已封閉嘅地方，將違反香 港 法例245章公安條例第17A(1C)條。
national security लेजिस्लेसन अनुसार 1 वर्षसम्म कैद हुन सक्दछ होइन।
有關行為亦會增加病毒在社區傳播嘅風險，及有可能違 反香港法例第599C 章預防及控制疾 病禁 止群組聚集嘅規例。
यसरी यहाँ प्रहरीहरू बसेका छन् यो पार्कलाई घेराबन्दी गरेर। मानिसलाई घेराबन्दी गरेको होइन, पार्कलाई घेराबन्दी गरेको अवस्था छ
警方呼籲現場人士參與任何
हङकङमा। Effect of national security law in Hong Kong. आज हङकङमा नेसनल सेक्युरिटी ल लागू भएको 1 वर्ष भयो, वर्ष दिन भयो। हङकङमा चीनलाई ह्यान्डओभर गरेको 24 वर्ष भयो। Communist party CPP, Chinese Communist Party establish भएको 100 वर्ष भयो। हङकङको सम्प्रभु सत्ता चीनमा 1997मा ह्यान्डओभर भइसके पश्चात हङकङ पनि चिनिया भूमि लेजिटिमेटली वैधानिक रूपमा भयो र हो। र अब जे गर्छ अब चीनले नै गर्छ। Hong Kong colonial era is over. Colonial era is over. Sovereignty of Hong Kong has been handed over to its mainland China. China has implemented national security imposed or implemented, either way you can say, in over Hong Kong last year, this very day. So, Victoria Park म अहिले साँधमा छु। यहाँको दृश्य यसरी प्रहरीहरूले आइदर सिभिल ड्रेसमा कि चाहिँ तपाईँको सादा पोसाकमा या त तपाईँको वर्दीमा भिक्टोरिया पार्कभित्र बस्न मनाइ गरिएछ। आज प्रहरीले कालो वस्त्र लाएको मानिसलाई खोज्ने दिन पनि हो। कालो वस्त्र विरोधको सङ्केत, प्रोटेस्टको सङ्केत। कालो वस्त्र लाएर तपाईँले शङ्कास्पद गतिविधि गरेको जस्तो तपाईँलाई भयो भने तपाईँलाई प्रहरीले हन्ट गर्छ र तपाईँको आइडेन्टिटी लिन्छ। आइडेन्टिटी कार्ड तपाईँले नदेखाएमा दुईजनालाई त आज एरेस्ट गरेको पनि समाचारमा छ। यसरी बसेछ एन्ट्रान्समा, होइन, यस्तो छ। अब योभन्दा अगाडि यो चाहिँ बोर्डर लाइनमा छु म, एक चक्कर म लगाउँछु भिक्टोरिया पार्कको तपाईँहरूको जानकारीको निमित्त स्थलगत रिपोर्टमा म छु हङकङबाट क्रान्ति सुब्बा।
By virtue of Section 17(4) of Public Order Ordinance, the police have closed this area to prevent a prohibited public meeting from taking place. Any person without permission who knowingly enters or remains in the closed area will commit the offense under Section 17A 1C of Public Order Ordinance भनेर भनिएको छ। यहाँ चाहिँ तपाईँको अझ प्रहरीले यो एरिया सिल गरेको कुरो मैले अघि बताइसकेँ, बताइरहेको छु। म अहिले कजवे बेको तपाईँको भिक्टोरिया पार्कको सीमान्त एरियामा छु। आज तपाईँको अवैध ढङ्गले प्रोटेस्टरहरूको भेला यो एरियामा हुन सक्ने भएको कारणले प्रहरीहरू तैनात छन्। आज 5 जना, 4 बजीको रिपोर्टसम्म 5 जना मानिस समातिएको कुरो छ। त्यसमध्येमा ग्रान्डमा वङ, बोजू एकजना वङ होइन, ऊ प्रोटेस्टर हो, प्रो डेमोक्रेसी, प्रजातन्त्र समर्थक प्रोटेस्टर हुन् उनी। उनी आज समातिएकी छिन् होइन। यहाँ यसरी राखिएको छ, कुनै पनि इन्ट्रान्स, सबै इन्ट्रान्समा राखिएको छ। साथीहरू, भिक्टोरिया पार्कको बिहाइन्ड पछाडिपट्टि छु म। यहाँ खासै इन्ट्रान्सहरू छैन यहाँ, र पनि यसरी सिल चाहिँ गरिएको छ, यसरी छ। 2003 सालमा जब आर्टिकल 23 बेसिक लको पारित गर्न खोजिएको थियो, त्यही आर्टिकल 23कै विकसित स्वरूप हो यो तपाईँको नेसनल सेक्युरिटी ल, जसलाई चाहिँ अर्को दफा अनुसार चाहिँ पारित गर्नु पर्दथ्यो। त्यतिखेर व्यापक विरोध आइसकेपछि त्यो सालको वर्षमा चाहिँ 5 लाख मानिसहरू यो भिक्टोरिया पार्कमा भेला भएका थिए मौन विरोधको लागि। भिक्टोरिया पार्कको रियर साइडमा, ब्याक साइडमा छु होइन। यहाँ चाहिँ अहिले प्रहरीको उपस्थिति छैन, किनभने पार्कभित्र छिर्ने यहाँ इन्ट्रान्स छैन। Hi, how are you? You scared? यहाँ बसिरहेछन्। आज चाहिँ नि पब्लिक हलिडे हो नि त, आज चाहिँ स्कुलहरूको पनि छुट्टी हुन्छ। ल्याऊ केम के अहिले चाहिँ यस्तो हुन्छ तपाईँको आज हङकङको पत्रकारहरू पनि स्पटेड भएन, देखिएन नि त धेरै ठाउँमा। यो नेसनल सेक्युरिटी ल चाहिँ फ्रिडम अफ स्पिचलाई, freedom of expression and speech, walk स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रतामाथि यसले दखल पुर्याएको, त्यसलाई अलिकति सङ्कुचित बनाएको भन्ने आरोप राष्ट्रिय सुरक्षा ऐनका आलोचकहरूले लगाएका छन्। के साँच्ची नै त्यस्तो हो त? त्यसमा क्यारी लामले अथवा जोन लीले के भनेछ भने त्यस्तो होइन, तपाईँले आफ्नो जर्नलिजम सम्बन्धी, पत्रकारिता सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ फ्रिली विदाउट हिन्ड्रान्स, बट तपाईँको कनेक्सन फरेन ग्रुपसँग छ भने, विदेशी तत्त्वसँग तपाईँको कनेक्सन छ र तपाईँले चाहिँ विदेशी तत्त्वसँग घुसपैठ भएको कुरो चाहिँ शङ्का भयो भने चाहिँ तपाईँ चाहिँ उनीहरूको नजरमा पर्न सक्नुहुँदछ। अदरवाइज समाचार लेखेको भरमा, सरकारको चाहिँ विरोध गरेको भरमा, आलोचना गरेको भरमा तपाईँलाई कुनै पनि किसिमको कारबाही हङकङमा हुँदैन भनेर संस्थापन पक्षले क्लियरली भनिदिएको छ।
तर आज मैले त्यति साह्रो पत्रकारहरू देखेको छैन, सायद रिपोर्टिङ गरेर गइसकेको पनि हुनसक्दछ। लाइक प्रिभियस इयरको प्र्याक्टिसलाई हेर्ने हो भने यस्तो बेलामा पत्रकारहरू प्रशस्तै देखिने स्थिति हुन्थ्यो। मैले एक चक्कर लगाइसकेँ भिक्टोरिया पार्कको। यहाँको दृश्य, स्थलगत दृश्य आज जुलाई 1, 2021 हङकङ चिनमा ह्यान्डओभर भएको 24 वर्षको उपलक्ष्यमा आज त्यो समारोह पनि मनाइयो वानचाईमा। र तपाईँको चिनिया कम्युनिस्ट पार्टी 100 वर्ष पुगेको उपलक्ष्यमा पनि आज विशेष चहलपहलहरू भएको थियो। र फिसरम्यानहरूले त तपाईँको 100वटाभन्दा बढी फिस बोटहरू समुद्रमा देखाएर उनीहरूले गरेका थिए। कता जाउँ म? Confuse, I'm confused. Where should I go? I'm pretty confused. Okay, let's take this way. साथीहरू, मैले एक चक्कर करिब करिब लगाइसकेँ भन्दा भयो। अघि म यही बाटोबाट आएको हो कि जस्तो लाग्छ। एक चक्कर लगाइसके जस्तो। प्रहरीको भ्यानहरू यहाँ छ, यस्तै छ हङकङको आज जुलाई 1, 2021 को दिन। अब करिब करिब एक चक्कर लगाइसक्यो। हङकङमा राष्ट्रिय सुरक्षा ऐन लागू भए यता त्यसको एउटा सामाजिक अशान्ति खलबलीको अर्थमा आन्दोलनले हङकङको सामाजिक अवस्थालाई, अमन चयनलाई अलिकति बेचैन बनाएको अवस्था थियो, होइन? राष्ट्र सुरक्षा ऐन लागू भए पश्चात चाहिँ त्यसको बिगेस्ट एचिभमेन्ट भन्नुपर्दछ। तर अब आन्दोलनकर्ताको निमित्त त्यो एउटा सेटब्याक हो, किनभने झन्डै 200 को हाराहारी 170 प्लस आन्दोलनकारीहरू, प्रजातन्त्र समर्थकहरू एक वर्षको दरमियानमा पक्राउ परेका छन् राष्ट्र सुरक्षामा खलल पुर्याएको अभियोगमा। तर आम तोडफोड, आगजनी, ध्वंसात्मक क्रियाकलाप चाहिँ टोटल्ली पूर्ण रूपमा बन्द भएको छ। सामाजिक स्थिरता, शान्ति, सुरक्षाको निमित्त त्यो कोणबाट हेर्दाखेरि चाहिँ यसलाई उपलब्धि मान्न सकिन्छ in terms of having peace, establishing peace in Hong Kong whatsoever way है। अब त्यो चाहिँ अब पिस त हुनु पऱ्यो नि त, होइन? आन्दोलनकारीहरूको माग पुरा नहुनु एउटा कुरो भयो, सरकारले आन्दोलनकारीहरूको माग पुरा गर्न नसक्नु अर्को कुरा भयो। 2019 सालमा जब सुपुर्दगी ऐनको नाममा विशाल जुलुस प्रदर्शनी, तोडफोड, आगजनी भयो, संसारको नजरमा त्यो स्पष्ट छ, होइन? त्यस पछाडि महामारी थपियो हङकङमा। तर सुरक्षा ऐनले के गर्यो त? सुरक्षा ऐनले राजनैतिक अधिकारलाई सङ्कुचित तुल्यायो, होइन? कतिपय नाराहरू पनि लाउन नपाइने भयो, होइन? खुलेआम चाहिँ तपाईँको सरकार विरोधी गतिविधिमा संलग्न हुन नपाइने भयो, होइन? त्यस्तो त्यस्तो भयो। मूल रूपमा चाहिँ हङकङमा छाएको अस्थिरता आन्दोलनको कारणले वितण्डाको कारणले, बगावतको कारणले होइन जुन भएको थियो त्यसमा चाहिँ त्यो चाहिँ न्यूनीकरण भयो नि त, सक्यो नि त, यो अहिले छैन नि त, प्रोटेस्ट छैन नि त होइन, त्यसलाई चाहिँ उपलब्धि नै मान्नुपर्छ। साथीहरू, म हिँड्दैछु यहाँ अगाडि। आज चाहिँ मङकोकमा 4जना विद्यार्थी नेताहरूलाई पनि समातेको छ। एकजनाले चाहिँ नक्कली फायर आर्म चाहिँ बोकेको नाटक गरेर पनि समातेको छ। देशद्रोहको कुनै पनि पर्चाहरू तपाईँहरूले बाँड्नु भएको छ भने 5000 फाइन, 2 वर्षसम्म जेल हुन सक्दछ। यो चाहिँ स्थिति। म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट। साथीहरू, म अब हिँडेँ, यहाँ सकेँ, एक चक्कर टुर लगाइसकेँ। एक चक्कर टुर लगाइसकेपछि यहाँको स्थिति देखिहाल्नुभयो, यस्तै छ स्थिति। पछाडि मेरो हेर्नुहोस् यहाँ होइन, प्रहरीहरू घुमिरहेछन्, स्थिति त्यस्तो छ, सुनसान छ, चक्कमन्न छ, कसैले अवैध रूपमा भेला हुने प्रयास गरेको देखिएको छैन। मैले सहरभित्र छिरिसकेपछि फेरि यहाँ प्रहरीहरू स्टिल छन्। तपाईँको अवैध ढङ्गले भेला भएको अथवा आमसभामा भेला भएको भन्नुहोस् न, अवैध ढङ्गले भन्नुको अर्थ कुनै पनि आमसभा सार्वजनिक स्थलमा गर्नको निमित्त अनुमति लिनु पर्दछ नि त। अनुमति नलिकन जबरजस्ती भेला भएर हुलदङ्गा गरेको अथवा आमसभा गरेको अभियोगमा जिमी लाई टाइकुन, मिडिया टाइकुन, जो हङकङको जियोडाना कम्पनीको मालिक पनि थिए उनी, त्यो तर बेचिसके होइन, उनले पनि यसरी नै फोर्सफुल्ली पब्लिक स्पटमा भेला भएको अभियोगमा उनलाई एउटा मुद्दा त्यो पनि छ। अहिले 20 वर्षको लागि उनी जेलमा सडेर बसेका छन् र उनलाई राष्ट्रिय सुरक्षा ऐन अन्तर्गतको मुद्दा छ, अरू पनि 3-4वटा मुद्दा छ। यहाँको स्थिति यस्तै छ होइन। त्यसै आजको दिन कजवे बेमा प्रहरीहरू यसरी तैनात बसेका छन्, कोही भेला हुन्छन् कि भनेर नाराबाजी गर्छन् कि। मैले के भन्दै थिएँ, जिमी लाई त्यसरी समातेको थियो, उनी अहिले पनि जेलमा छन्। उनलाई राष्ट्रिय सुरक्षा ऐन अन्तर्गतको मुद्दा पनि खपिरहेछन् र अवैध ढङ्गले भेला गरेको मुद्दा पनि उनीहरू परेको छ। नमस्ते साथीहरू, आजको लाइभ कभरेज युट्युबमा यति नै। फेरि अर्कोचोटि आउने बाचाको साथ बिदा हुँदछु। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा। नमस्ते।